अब के छ हामीहरूको? अब छ हामीहरूको जिम्नोस्पर्म, हैन? के छ अब? Gymnosperm are cone bearing plant. योभन्दा पहिला हामीहरूले के पढ्यौँ? योभन्दा पहिला थियो हामीहरूको के थियो भनेपछि यसमा यसको तीनवटा सब डिभिजन छ, टेरिडोफाइटा, जिम्नोस्पर्म छ, अनि त्यसपछि के छ? एन्जियोस्पर्म छ। र जुन टेरिडोफाइटा थियो त्यो के थियो? That do not have any flowers or seeds. यसमा टेरिडोफाइटामा सिड्स र फ्लावर केही पनि हुँदैन। एन्ड हेन्स यहाँ मैले अलिकति मेटाएको त्यो भएको छ, क्रिप्टोग्राम्स हैन? Another name for it is cryptogams. त्यसैले यसलाई के भन्ने गर्छ? Pteridophyta are plants that do not have any flowers or seeds, hence another name for it is के हुन्छ यसको? क्रिप्टोग्राम्स यसलाई भन्ने गर्छ। किन भन्ने गर्छ? मैले योभन्दा पहिला टेरिडोफाइटामा के के हुने गर्छ टोटल मैले तपाईहरुलाई भनिदिएको छु, ठिक छ? तर अब के छ? अब हामीहरूको के छ? जिम्नोस्पर्म, हैन? जिम्नोस्पर्म के हुने गर्छ? Gymnosperm are cone bearing plants, they do not have seeds enclosed in fruits. जस्तै कि हामीहरू टोटल फ्रुटहरूलाई के हेर्छौँ? पहिला त्यसको त्यो फ्रुट हुन्छ अनि सिड त्यसको भित्र के हुने गर्छ? सिड हुने गर्छ, हैन? तर यसमा त्यस्तो हुँदैन। यसमा के हुने गर्छ? They do not have seeds enclosed in fruits, it contains needle shaped leaf. यसमा के हुने गर्छ? एक त निडल सेप्ड लिभ्सहरू हुने गर्छ। मेनली लिभहरू अरू प्लान्टहरूको कस्तो हुन्छ? यो सेपमा हुन्छ, हैन? यो सेपमा हुन्छ, ठिक छ? यो सेपमा हुने गर्छ। अनि त्यसैबाट फोटोसिन्थेसिस गरेर त्यसले के गर्ने गर्छ? खाना त्यो आफ्नो ओन फुड प्रिपेयर गर्ने गर्छ। तर यसमा के हुन्छ? यो यसको लिभको त्यो सेप कस्तो हुन्छ? निडल सेप्ड हुन्छ। अनि त्यसपछि अर्को कुरा के छ कि यसमा फ्रुट्सको भित्र भने सिड्स इन्क्लोज इन it यसमा हुँदैन, ठिक छ? अरू कुरा के छ? जिम्नोस्पर्ममा के के हुने गर्छ बढी लेखेर यहाँ भ्याउँदैन, त्यसैले मैले के गर्छु, यसको स्लाइड एउटा बनाएर राखेको छु तपाईहरुलाई ताकि इजी होस् बुझ्नको लागि। जिम्नोस्पर्मको कुरा आयो भने के हुन्छ? जिम्नोस्पर्ममा हामीहरू के पढ्छौँ अब बुझ। Gymnosperm consist of pines and deodars, pines and deodars, हैन? अर्को के छ? जिम्नो मिन्स, अब बुझ, जिम्नोस्पर्म भनेको के हो त्यसलाई बुझ। जिम्नो मिन्स के हुन्छ? नेक्ड। अनि स्पर्मा मिन्स के हुन्छ? सिड। भनेपछि जिम्नो यो वर्ड जुन आएको छ जिम्नोस्पर्म नि, जिम्नो भनेको के हो? नेक्ड, हैन? अनि त्यसपछि के छ? स्पर्मा मिन्स के हुन्छ? सिड हुन्छ। स्पर्मा मिन्स सिड हुन्छ। यो जुन जिम्नोस्पर्म वर्ड बनेको छ भनेपछि सिधा कुरा भन, नेक्ड सिड भएको प्लान्टलाई के भन्ने गर्छौ? के भन्ने गर्छौ? जिम्नोस्पर्म भन्ने गर्छौ। अर्को कुरा के छ यसमा? अर्को बुझ्नको लागि हामीहरूले यसमा यसलाई यदि बुझ्छौँ भने के भइहाल्छ? यसमा के हुन्छ भनेपछि plants with naked seed that do not bear flower or fruit. यसले फ्लावर र फ्रुट भनेपछि बियर गर्दैन, किनभने यसको जुन बिउ हुन्छ त्यो त बाहिरकैतिर हुन्छ। अर्को के छ? Seeds are visible as cones. भनेपछि जति पनि हामीले प्लान्ट फ्रुटवाला हेर्छौँ त्यसको बिउलाई बाहिरबाट हेर्न सक्दैनौँ, हैन? हेर्न सक्दैनौँ। तर यसको के हुन्छ? यसको मेनली बिउ नै बाहिर बाहिर रहन्छ, त्यसैले यसले फ्लावर र फ्रुट बियर गर्न सक्दैन, ठिक छ? अर्को कुरा के छ यसमा? अर्को कुरा छ यसमा, यसको युनिक फिचर्सहरू पढौँ भने यसको इक्जाम्पल यही हो। कोन प्लान्ट हेरेको छौँ हामी, पाइन हेरेको छौँ, साइकस कसैले हेरेको होला, साइकस त यसको यो पनि पाउँछ हामीहरूतिर। अर्को के छ? Unique features. यसको युनिक फिचर्स मेनली के हो? Wind is the major source of pollination. अब बुझ, पोलिनेसन भनेको के हो? पोलिनेसन भनेको हुन्छ के हुन्छ पोलिनेसन भनेको? ठिक छ? पोलिनेसन भनेको the act of transferring pollen grains, mainly pollen grains के हो त्यो बुझ, from the male anther of a flower to female stigma. Female स्टिग्मामा के गर्ने गर्छ? पोलिनेसन भनेपछि यसको जुन मेल त्यो हुन्छ, मेल ग्यामेट हुन्छ, जुन मेल स्टिग्मा मेल हुन्छ, त्यसले के गर्छ? पोलेन ग्रेनलाई केबाट? वाइन्डको थ्रुबाट के गर्ने गर्छ? फिमेल स्टिग्मामा ट्रान्सफर गर्ने काम गर्छ, जसले भनेपछि यो सेक्सुअल हुने गर्छ, यो सेक्सुअल थ्रु हुने गर्छ। त अब के छ यसमा? अब यसमा पढ्नुपर्ने अर्को कुरा के छ यसमा? यसको लेन्थको कुरा गरौँ भने लेन्थ के भइहाल्छ? Medium to large trees and few are shrubs. अब यसमा के हुन्छ? जिम्नोस्पर्ममा यसको सानोदेखि या कि श्रब्स हामीहरू बुझ्छौँ, सानोदेखि ठुलो ट्रीसम्म हुने गर्छ। एन्ड अर्को कुरा के छ? Vascular and complete differentiation into leaves, stems and roots. यसको छुट्टै छुट्टै लिभ्स पनि हुन्छ, स्टेम्स पनि हुन्छ र रुट्स हुने गर्छ, तर मात्रै यसले फ्लावर एन्ड फ्रुट बियर गर्न सक्दैन। अर्को कुरा के छ यसमा? अर्को कुरा यसको लिभ्स जुन हुन्छ, यो म स्टार्टिङमा पनि मैले भनिदिएको छु कि needle like with Thick cuticle and sunken stomata. यसमा स्टोमाटा जुन हुन्छ त्यसमै हुने गर्छ, जुन निडल सेप्ड हुन्छ त्यसमै। अब के छ, यसको रुट्सको कुरा गरौँ भने ट्यापरुट सिस्टम हुन्छ। ट्यापरुट सबलाई थाहा छ। भनेपछि एउटा यो रुटको फर्मेसन हुन्छ भने यहीबाट हैन ट्यापरुट फर्मेसन हुन्छ। अर्को के छ, अर्को सम फर्म। अब त्यसपछि यसले के गर्ने, यसको इक्जाम्पल एउटा पाइनस पनि छ। Some form specialized roots called coralloid roots हैन, जसलाई जुन कि साइकसमा हुने गर्छ। अब हेर के छ, रिप्रोडक्सन यसको कहाँबाट कसरी हुन्छ, यो स्टार्टिङमा पनि भनिदिएको छु। Wind is the major source of pollination. यसको वाइन्डबाट बढी हुने गर्छ। Male and female cones can be on same or different हुन सक्छ, कुनैमा सेम हुन सक्छ। पाइन्समा, पाइनमा के हुन्छ, यसमा मेल एन्ड फिमेल कोन्स दुइटै सेम हुन्छ, तर कुनैमा डिफरेन्ट हुन्छ, जस्तै कि साइकसमा। अर्को के छ, Heterosporous plants that produce haploid microspores and megaspores. त्यसपछि छ मेल कोन्समा के कुरा गर्दैछौँ, contain microsporophyll, few of which develop into pollen grain and rest degenerate. अब यसमा कुरा बुझ त के छ भनेपछि यो जुन छ few of which develop into pollen grains, यसले के गर्ने गर्छ, मेल कोन्सबाट पोलेन ग्रेन्स त्यसले जेनेरेट गर्छ र जुन बचेको हुन्छ त्यसलाई के गर्छ, डिजेनेरेट गरिदिने गर्छ हैन। अब फिमेल कोन्सको कुरा गर्छौँ भने several megasporophyll cluster to form female cone. यसले फिमेल कोनमा के गर्ने गर्छ, त्यो मेगास्पोरोफिलबाट क्लस्टरबाट फिमेल कोनको फर्मेसन हुने गर्छ। अब female cone bears ovule with megasporangium and give rise to haploid megaspores of a megaspore mother cell. अब यसको कुरा बुझ्छौ भने हैन, यहाँ बुझौँ यसको फर्मेसन कस्तो कस्तो भएको छ त्यो यहाँ म हेराएको छु। के छ पोलिन। अब यसमा के छ भनेपछि यसको क्लासिफिकेसनको कुरा गर्दैछौँ भने के के छ भनेपछि पेनोफाइटा छ, अनि त्यसपछि के छ सेकाडोफाइटा छ, अनि जिङ्गोफाइटा छ, अनि त्यसपछि के छ ग्नोटोफाइटा छ। यसको चारवटा डिभिजन छ। कसको, जिम्नोस्पर्मको आएको छ। चारवटा डिभिजनमा के के छ त्यो हामीहरू अगाडि हेर्दैछौँ। जिम्नोस्पर्म भनेपछि मेनली बुझिहाल्नु के छ, जो कि जिम्नो भनेको नेक्ड, स्पर्मा भनेको के हुन्छ सिड, जसको नेक्ड सिड हुन्छ त्यसलाई के भन्ने गर्छ जिम्नोस्पर्म। जति प्लान्ट छ त्यो जिम्नोस्पर्ममा आउने गर्छ। र त्यसको म यहाँ भन्दै थिएँ पोलिनेसन कसरी हुन्छ, हावाको माध्यमबाट कोन्स हुन्छ, हावाको माध्यमबाट त्यसले के गर्छ मेलबाट फिमेलमा ट्रान्सफर गर्ने गर्छ। अनि त्यसको भनेपछि यो पोलेन केबाट त्यसको सिडको फर्मेसन हुन्छ, अनि सिडबाट फेरि डेभलपिङ के हुन्छ स्पोरोफाइट हैन, त्यसपछि ठुलो ठुलो ट्रीमा त्यो फर्मेसन हुने गर्छ हैन। त्यहीबाट फेरि के हुन्छ हावाबाट यसले के गर्छ पोलिनेसन गर्छ, फेरि त्यसको बिउको फर्मेसन हुन्छ। ती सब यहाँ भनेको छ। अब अर्को हामीहरूको यसमा के छ, अर्को छ एन्जियोस्पर्मको कुरा आएको छ। एन्जियोस्पर्म भनेपछि के भयो, मैले के भने यसमा मैले भनिदिएको छु भनेपछि जिम्नोस्पर्मको कुरा हामीले यहाँ पढिसकेको छौँ। अब हामीहरूको के आएको छ एन्जियोस्पर्म। यो हामीहरू भनेपछि डिभिजन प्लान्टाको भनेपछि ट्राकोफाइटाको तीनवटा सब डिभिजन थियो, त्यो हामीहरू गर्दैछौँ। पहिला टेरिडोफाइटा गरिसकेको छौँ, अर्को छ जिम्नोस्पर्म, अर्को के छ एन्जियोस्पर्म। त्यसपछि हामीहरू के पढ्छौँ, अब एन्जियोस्पर्मको कुरा गर्दैछौँ हामी हैन। अब एन्जियोस्पर्मको जुन कुरा आउँछ त्यसको लागि के छ, angiosperm bear flowers, fruits and seeds हैन इन्क्लोज्ड। यसमा यसले फ्लावर पनि दिने गर्छ। हेर कुरा के के छ, तीनवटा मेनली सब डिभिजन जुन छ यसमा तीनवटा यही थियो कि टेरिडोफाइटामा यसले के गर्ने गर्छ, that do not have any flowers or seeds, यसमा फ्लावर र सिड हुने गर्दैन। अनि त्यसपछि यसमा के जिम्नोस्पर्ममा के आयो, यसमा सिड हुन्छ तर त्यो बाहिरतिर हुन्छ अनि निडल सेप लिभ हुन्छ। तर अब अर्को जुन के छ हामीहरूको, अर्को हामीहरूको आएको छ एन्जियोस्पर्मको कुरा जब आउँछ भने एन्जियोस्पर्ममा यसले के गर्ने गर्छ, फ्लावर, फ्रुट एन्ड सिड्स भनेपछि सब जेनेरेट यसमा गर्ने गर्छ। अब के छ, angiosperm bear flowers, fruits and seeds enclosed inside fruits. अरू प्लान्टमा अरू फ्रुटमा हामीहरू जस्तो हेर्छौँ भने यसमा के छ भनेपछि जुन फ्रुटको फर्मेसन हुन्छ के हुन्छ, फ्रुट हुन्छ अनि यसको भित्र त्यसको बिउ हुने गर्छ, सिड्सको फर्मेसन हुने गर्छ, ठिक छ। अब जब सिड्सको कुरा आउँछ भने योभन्दा पहिला पनि सिड्सको कुरा आएको थियो, त्यसको बारेमा अगाडि गर्ने गर्छौँ। एन्जियोस्पर्म can be hydrophytes हैन, हाइड्रोफाइट्स हुने गर्छ पानीमा हुने, अनि मेट्रोफाइट्स हुन सक्छ, जेरोफाइट्स हुन सक्छ अनि एपिफाइट्स हुन सक्छ, ठिक छ। अब के छ, angiosperm are divided into two classes. यसलाई मेनली हामीहरू टु क्लासमा डिभिजन गरेको छौँ। एउटा के छ हामीहरूको मोनोकोटिलेडन, अर्को के छ डाइकोटिलेडन। एउटालाई मोनोकोट भन्छ, र अर्कोलाई डाइकोट भन्छौँ। सिधा कुरा बुझ भने यदि मोनोकोटको, कसको मोनोकोटको कुरा आयो भने के भयो? कसको? मोनोकोटको। अब बुझ, मोनोकोट, मोनो भनेपछि के हुन्छ? सिङ्गल, हैन? मोनो भनेपछि के भइहाल्छ? सिङ्गल भइहाल्छ। मोनो भनेपछि सिङ्गल भयो, हैन? अब कुरा जुन हामीहरूको के आयो, तर एकचोटि अरू म बुझाइदिँदैछु एन्जियोस्पर्मको के छ क्यारेक्टरिस्टिक्सको बारेमा। के को बारेमा? क्यारेक्टरिस्टिक्सको बारेमा यदि गर्छौ भने एन्जियोस्पर्मको त्यो के भइहाल्छ? त्यो यो हो, एन्जियोस्पर्मको कुरा छ अनि यसको क्यारेक्टरिस्टिक्स। अब हेर, एन्जियोस्पर्मको क्यारेक्टरिस्टिक्समा के हुन्छ? जेनरल क्यारेक्टरिस्टिक्स यसको, angiosperm are the flowering vascular plants with enclosed seed। यसको के हुन्छ? फ्रुटभित्र सिड हुने गर्छ, फर्मेसन हुन्छ। अनि in them flowers are present inside of cones and seeds are enclosed within fruit। यो फ्रुटको इन्क्लोज हुने गर्छ भनेपछि इनसाइड हुने गर्छ। अब त्यसपछि fruits in turn are formed from fertilized ovaries। Fertilized ओभरीबाट अनि फ्रुटको फर्मेसन हुने गर्छ। अनि फ्रुट्समा, हैन, are formed from fertilized ovaries। The presence of flowers enables angiosperms to utilize insects, birds and bats as agent of pollination। यसको जुन पोलिनेसन हुने गर्छ, योभन्दा पहिला जिम्नोस्पर्म थियो नि, जिम्नोस्पर्मको मेनली पोलिनेसन केबाट हुने गर्थ्यो? त्यसको वाइन्डबाट हुने गर्थ्यो। तर यसको केबाट हुने गर्छ? यसको पोलिनेसन केबाट भनेपछि इन्सेक्टबाट, किराले द्वारा, अनि बर्ड्सबाट, एउटा बर्ड अर्को अर्को फेरि हङ्गामा, अर्को फेरि फ्रुटनिर भनेपछि अर्को ट्रीनिर जान्छ, फेरि त्यहाँ हुन्छ। अनि अर्को प्लान्टनिर जाँदा ब्याट्स भयो as agent of pollination। Mainly के के भयो भनेपछि इन्सेक्ट्सबाट, birds and bats as agents of pollination यसको हुने गर्छ। पोलिनेसन तपाईँहरूले बुझिसक्नु भएको छ, मेनली पोलिनेसन भनेको के हो भनेर। यो म तपाईँहरूलाई योभन्दा पहिला पनि भनिदिएको छु पोलिनेसन के हो, ठिक छ। अब के छ यसमा? अब त्यसपछि के छ? To attract these animals, flowers are usually brightly colored and sweet smelling। Mainly attract हुने यसमा एन्जियोस्पर्ममा के छ, के के रिजन छ? युजुअली ब्राइटली कलर्ड, कलर यसको ब्राइट हुने गर्छ भनेपछि धेरै कलरहरू हुन्छ, स्विट स्मेलिङ हुन्छ, with plenty of pollen and nectar as food for the pollinators। Mainly फुडको लागि अर्को एनिमल के गर्ने गर्छ? अर्को इन्सेक्ट या कि बर्ड्स भयो, त्यसमा बस्ने गर्छ अनि त्यसले पोलिनेसन अर्को प्लान्टनिर गर्ने गर्छ। अब त्यसपछि के छ? The fruits of angiosperm help in their dispersal by animals। The fruits of angiosperm help in their dispersal by animals, ठिक छ। यो इजी छ, यो सबै पढ्नु भनेपछि राम्ररी पहिला बुझेर के भनेको छ त्यसपछि, हैन। अब हामीहरूको के छ एक्जाम्पल यदि हेर्छौँ भने एन्जियोस्पर्मको एप्पल ट्री भयो, यसको पनि इनसाइड हुन्छ, सनफ्लावर पनि इनसाइड हुन्छ, रोजको पनि इनसाइड, रोजको के हुन्छ? सरी, रोज यहाँ छ, यो भनेपछि भेट भयो, यहाँ मिस्टेक छ अलिकति, त्यो छोडिदिनु तपाईँहरू, यो यस्तो छैन, यहाँ भेट हुने गर्छ। अब बुझ्नु, अब यसलाई बुझ्दाखेरि के भयो? रोजको पनि इनसाइड हुन्छ, हैन। अब त्यसपछि के छ? एप्पलको हुन्छ अनि सनफ्लावरको पनि हामीलाई थाहा छ। अब मैले के भने यो जुन यसमा छ यही दुईटामा भनेपछि यही चारटा एक्जाम्पलमा हामीहरूले हेर्ने गर्छौँ कि यो टु टाइपमा हुने गर्छ, एउटा मोनोकोट हुन्छ, अर्को डाइकोट हुन्छ। कसको फर्मेसन? सिडको फर्मेसनको कुरा भइरहेको छ यहाँ। के छ? Angiosperm are divided into two classes, divided into two क्लासेसमा divide यसलाई गर्न सक्छौँ। एउटा के मोनोकोटिलेडन, अर्को के छ? डाइकोटिलेडन। जब मोनोकोटिलेडनको कुरा आयो भने हामीहरू पढ्न सक्छौँ यसलाई राम्ररी। मैले धेरै त्यसमा मोनोकोटिलेडनको राखेको छु तपाईँहरूलाई इजी होस् बुझ्नको लागि। अब अलिकति बुझ्नु कसको लागि? मोनोकोटिलेडनको लागि के छ? मोनोकोट, हैन। जब कुरा यहाँ मोनोकोटको आयो भने के भइहाल्छ? मोनोकोटको यदि कुरा आयो भने के हुन्छ यसमा बुझौँ। मोनोकोटको कुरा आउँदाखेरि मोनोकोट भनेपछि सिङ्गल कोटिलेडन, अर्को के छ? Two cotyledon. अब बुझ, मैले एउटा तपाईँहरूको लागि इजी होस् बुझ्नको लागि मैले के ल्याएको छु भनेपछि यो आँपको बिउ हो, ठिक छ। यो के हो? आँपको बिउ हो। आँपको बिउमा तपाईँहरूले पनि हेर्नु भएको छ, एउटा त सिड यसको इन्क्लोज हुन्छ, इनसाइड the fruit हुन्छ, ठिक छ। त्यसपछि यसको यदि सिडलाई हेर्छौ भने सिडलाई यदि त्यो गर्दाखेरि भनेपछि खोल्दाखेरि यो के हुन्छ? टु पार्टमा यो भइहाल्छ, एउटा यो भयो र यो भयो। जुन मेनली हामीहरूले पढिरहेको छौँ यहाँ के छ? मोनोकोट एन्ड डाइकोटलाई यो यही कारण हो कि डाइकोटिलेडन, यो म्याङ्गो जुन हुन्छ यो के हुन्छ? डाइकोटिलेडन हुन्छ र अर्को जुन के छ? अर्को मोनोकोट हुने गर्छ। यो तपाईँहरूले बुझ्नुभयो, ठिक छ। अब त कसैलाई त्यो छैन क्वेसन माइन्डमा कि भनेपछि मोनोकोटिलेडन के भयो अनि डाइकोटिलेडन के भयो? मसँग एउटा एक्जाम्पल थियो, त्यसैले मैले यो ल्याएको थिएँ कि भनेपछि आँपको बिउलाई यदि हेर्छौ भने यो इनसाइड the fruit हुन्छ। अनि त्यसपछि के हुने गर्छ? यो डाइकोटिलेडन हुने गर्छ। अर्को के छ? डाइकोटमा टु के छ? टु भनेपछि टु कोटिलेडन, अनि जुन मोनोकोट हुन्छ त्यसमा सिङ्गल कोटिलेडन। अर्को कुरा के छ? यसको जुन हुन्छ नि लङ न्यारो लिफ हुन्छ, अनि यसको भेन्स जुन हुन्छ यो के हुन्छ? प्यारलल हुने गर्छ, प्यारलल हुने गर्छ। अर्को के छ? जुन आँपहरू हेर्छौँ, अर्को प्लान्ट हेर्छौँ, त्यसको के हुने गर्छ? त्यसको भनेपछि ब्रड लिफ हुन्छ, भनेपछि चौडा हुने गर्छ, बढी चौडाइ भएको हुने गर्छ, अनि broad leaf network of veins। अनि धेरै यसमा के हुने गर्छ? एउटा पातबाट अर्को अर्को निस्किने गर्छ। मैले त्यसैले त्यसको पनि एक्जाम्पल राखेको छु। भनेपछि त्यसको त लिफ हामीहरूसँग छैन, तैपनि मैले के गरेको छु? अर्को ल्याएको छु। आँपलाई नै हेरिहाल्नु। आँपमा त यहाँ तपाईँलाई लाग्दै होला कि यो भनेपछि यसमा यो के भन्छ कि प्यारललको फर्ममा छैन। यो यस्तो यहाँ यसको यदि हेर्छौ भने जुन नयाँ पातहरू निस्किन्छ एउटैबाट चारैतिर के हुने गर्छ? निस्किने गर्छ। तर जुन मोनोकोटिलेडन हुन्छ नि, मोनोकोटिलेडनमा हामीहरू हेर्छौँ यसको जुन भेन्स हुन्छ नि प्राय त्यो के हुने गर्छ? यसको भेन्सहरू प्यारललको फर्ममा हुने गर्छ, ठिक छ। एउटा भनेपछि स्टेमबाट निस्कियो पहिला एउटा, फेरि त्यसपछि अर्को निस्किने गर्छ। तर म्याङ्गोहरूमा के हुन्छ? एकै ठाउँबाट चारैतिर धेरै लिफहरूको फर्मेसन हुने गर्छ, ठिक छ। अब यहाँ मोनोकोट र डाइकोटको कुरा यदि आयो भने बुझ, मोनोकोटमा के के फर्म भयो? मोनोकोटमा हामीले के बुझ्यौँ? लङ न्यारो लिफ हुन्छ, तर यसमा डाइकोटमा के हुने गर्छ? ब्रड लिफ अनि नेटवर्क अफ भेन्स हुन्छ। अनि त्यसपछि यसको जुन हुन्छ भ्यास्कुलर बन्ड्स स्क्याटर्ड हुन्छ र यसको जुन भ्यास्कुलर बन्डल्स हुन्छ इन रिङको फर्ममा हुने गर्छ। जस्तै आँपलाई हेरिहाल, अर्को प्लान्टहरूलाई पनि हेर्न गर्छौ, हेरिहाल्नु। अनि त्यसपछि के छ? यसको floral parts in multiple of three। यसको जुन त्यो फ्लोरल पार्ट हुन्छ नि, फ्लोरल भनेपछि फ्लावरको पार्ट भनेपछि मल्टिपल्स अफ थ्रीमा हुने गर्छ, तर यसमा चारभन्दा बढी हुने गर्छ, मल्टिपल्स अफ फोर और फाइभमा हुने गर्छ। के के छ त्यो सबै हामीहरू योभन्दा अब जुन हामीहरूको टपिक आउँछ त्यसमा राम्ररी हेरौँ। यो त मैले अलिकति एक्जाम्पलको लागि तपाईँहरूलाई बुझाइदिएँ कि मोनोकोटिलेडन अनि डाइकोटिलेडनमा के हुने गर्छ, ठिक छ। अब यसपछि के छ हामीहरूको, यसमै हामीहरूले गर्दैछौँ के छ कि मोनोकोटिलेडन एन्ड डाइकोटिलेडनको जुन एक्जाम्पलहरू छ त्यसलाई अलिकति तपाईँहरूसँग भनेपछि तपाईँहरूले राम्ररी बुझ्नुहुन्छ भनेर मैले अरू एक्जाम्पलहरू गरिदिएको छु। अब के छ, के दिएको छ? Monocotyledon and dicot. मोनोकोटको example, monocot and dicots are the two broad groups of flowering plant। के मैले भने कि यसमा जुन एउटा कोटिलेडन हुन्छ, फाइब्रस रुट हुन्छ, तर यसको ट्याप रुट हुने गर्छ, हैन, ट्याप रुट हुन्छ। अनि त्यसपछि के यसमा प्यारलल लिफ भेन हुन्छ, अनि यसमा स्क्याटर्ड स्टेम भ्यास्कुलर बन्डल हुन्छ, यसमा भ्यास्कुलर बन्डल्स फ्रम रिङ हुने, रिङको फर्मेसनमा हुने गर्छ। अनि फ्लावर पार्ट्स इन थ्री, तिनवटा पार्ट यसको हुने गर्छ, flower parts in four or five, यसमा चारदेखि पाँचवटा पार्ट हुने गर्छ, ठिक छ। अब हेर यसको जुन क्यारेक्टरिस्टिक्स हुन्छ त्यसको बारेमा अलिकति बुझौँ। त्यही मैले यहाँ पनि हेरेको छु, डाइकोटिलेडन अनि मोनोकोटिलेडनको बारेमा त्यही सब मैले भनेको छु। अब हेर अब के छ, अब हामीहरूको भनेपछि दुइटैको यसको मोनोकोटिलेडनको क्यारेक्टरिस्टिक्स यदि हेर्छौँ भने के छ, त्यही कुरा छ। सिङ्गल कोटिलेडन एउटा हुन्छ, मैले बताइदिएको छु। त्यसपछि अर्को के छ, लिफको जुन फर्मेसन हुन्छ लिफमा के छ, अनि scattered vascular bundles distributed randomly in stem, no secondary growth। यसको सेकेन्डरी ग्रोथ, मोनोकोटिलेडनको एउटा कुरा बुझ्नु कि यसको सेकेन्डरी ग्रोथ हुँदैन। यो मैले उता भनेको थिएन, त्यसैले क्यारेक्टरिस्टिक्स मैले यहाँ राखेको छु। आँपबाट के गर्ने गर्छौँ, त्यसको हामीहरू के गर्छौँ भनेपछि त्यसलाई काटेर अर्को ठाउँमा गर्दाखेरि अनि त्योबाट अर्को बिरुवा निस्किने गर्छ। तर यस्तो कन्डिसन मोनोकोटिलेडनमा कहिले हुँदैन। नो सेकेन्डरी ग्रोथ, यसको सेकेन्डरी ग्रोथ हुँदैन। यदि यसको टुप्पोलाई यदि भाँचिदियो भने यसको उम्रिने चान्सेस नै हुँदैन। त्यसपछि के छ, अनि floral parts in multiple of three। यसको फ्लोरल पार्ट के हुन्छ, मैले उता पनि भने तिनवटा, यसको बढी हुने गर्छ, चारवटा, चारवटा भन्दा पनि बढी हुन्छ, चार या पाँच हुने गर्छ यसमा। अनि के छ, फाइब्रस रुट सिस्टम हुन्छ। अनि त्यसपछि यसमा के हुने गर्छ, अब त्यसपछि के छ, मोनोसुल्केट अनि पोलेन हुन्छ, अनि pollen grains with a single groove हुने गर्छ। यसमा मेनली मैले के के भने, सिङ्गल कोटिलेडन हुन्छ, प्यारलल लिफ भेन्स हुन्छ, flower parts in multiple of three हुन्छ, स्क्याटर्ड भास्कुलर बन्डल्स हुन्छ, अनि नो सेकेन्डरी ग्रोथ, यो सब हुने गर्छ। मेनली चार पाँचवटा तपाईँहरूले पढिराख्नु, ठिक छ। अब यसको यदि डिफरेन्सलाई हेर्छौ भने सायद डिफरेन्स पनि मैले गराएको छु यहाँ। यसको मोनोकोट भर्सेस डाइकोटको एउटा मैले के गरिदिएको छु, डिफरेन्सको लागि इजिली होस् यसमा के हुन्छ? सिडमा one cotyledon, two cotyledon, root fibrous roots हुन्छ, यसमा ट्याप रुट हुन्छ। ट्याप रुट एन्ड रुट्स यो हामीहरू नाइन्थ क्लासमा पनि पढेको छौँ, रुट्स, ट्याप रुट अनि फाइब्रस रुट के हो भनेर, ठिक छ। अनि यसमा के छ? फ्लावरमा have petals in multiple of three। यसको पेटल्स जुन मल्टिपल अफ थ्रीको फर्ममा हुने गर्छ, तर यसमा चार या चारवटा भन्दा बढी पेटल्स हुने गर्छ। अनि यसको लिफ के हुन्छ? न्यारो अनि प्यारलल भेन्स हुन्छ। अनि यसको ओभल सेप्ड हुन्छ या कि नेट लाइक भेन्स, होइन, नेट लाइक भेन्स हुन्छ। अनि त्यसपछि के छ? भ्यास्कुलर बन्डल हुन्छ। भ्यास्कुलर बन्डलमा हेरौँ भने यो स्क्याटर्ड हुन्छ भनेपछि धेरै, अनि यसको रिङको फर्मेसनमा हुने गर्छ। अनि पोलेन ग्रेन्सको have one pore or four, यसमा तिनवटा फोर पोर्स हुने गर्छ। के को लागि? पोलिनेसनको लागि, ठिक छ। यो मोनोकोट एन्ड डाइकोटको लागि हामीहरू यति बुझिसकेको छौँ। अब के छ? अब हामीहरूको केमा अब अलिकति मैले डिफरेन्सको लागि गरेको थिएँ। योभन्दा पहिला जुन पढेको छौँ हामी, के पढेको छौँ? योभन्दा पहिला हामीले पढ्यौँ के को लागि? अल्गी एन्ड प्रोटोजोआ। त्यसको डिफरेन्सहरू अलिकति मैले हेरेको छु ताकि इजी होस् तपाईँहरूलाई पढ्नको लागि। अब बुझ्नु यहाँ के छ। यहाँ Algae belong to the kingdom Protista। मैले के त्यसको त्यो डिफरेन्सको लागि तपाईँहरूलाई बुझाउनको लागि मैले त्यो गरेको छु। के छ? Algae belong to the kingdom Protista and fungi belong to the kingdom Fungi। यो मैले योभन्दा पहिला पनि पढाएको छु। जुन पाँचवटा डिभिजन थियो, अल्गी थियो, अनि प्रोटिस्टा थियो, फङ्गी थियो, प्लान्टा थियो, एनिमल किङडम थियो। त्यसमा भनेपछि सुरुमा के थियो? अल्गी थियो, अनि अर्को फङ्गीको लागि हामी पढ्दैछौँ। अल्गी जुन हुन्छ, मोस्टली एक्वाटिक हुन्छ, found in fresh and marine वाटरमा पाउने गर्छ। यो फाउन्ड अन डेड म्याटरमा, यो डेड म्याटरमा, सोइलमा पाउने गर्छ, टेरेस्ट्रियल भनेपछि यो फङ्गी। अनि त्यसपछि के छ? Cyanobacteria prokaryotic, others are eukaryotic। यसमा सानो ब्याक्टेरिया के हुने गर्छ अल्गीको फर्ममा? यो भनेपछि युक्यारियोटिक, केही सानो ब्याक्टेरिया प्रोकार्योटिक हुन्छ, अरू जुन हुन्छ त्यो युक्यारियोटिक हुने गर्छ। यसमा जुन फङ्गीको फर्मेसन हुन्छ, फङ्गीमा सबै युक्यारियोटिक नै हुन्छ। के हुन्छ? टोटल सबै युक्यारियोटिक नै हुने गर्छ। अनि त्यसपछि के छ? पोजेस क्लोरोफिल फोर, यसमा क्लोरोफिलको फर्मेसन हुन्छ फोटोसिन्थेसिसको लागि। यसले do not possess any photosynthetic pigment। यसले भनेपछि अरूमा निर्भर गर्ने गर्छ। यो हेट्रोट्रोफिकमा आउँछ, त्यो अटोट्रोफिकमा। यो अटोट्रोप्स हो र यो हेट्रोट्रप्स हो। यो अरूमा निर्भर हुने गर्छ। Do not possess any photosynthetic pigment। यसमा फोटोसिन्थेसिसको कुनै चान्स नै हुँदैन। त्यसपछि के छ? Incapable of living in the dark। यो डार्कमा हुने हुँदैन, गर्दैन। Capable living in the dark भनेपछि यसलाई रुममा पनि ल्याएर राख्छौ भने यो बिरुवा उम्रिन थाल्छ, ठिक छ। के छ? अनि त्यसपछि the cell wall is mainly compose of cellulose, the cell wall is mainly compose of chitin, ठिक छ। अनि त्यसपछि के छ? Store their food in the form of starch। यसले स्टोर गर्ने गर्छ फुडलाई स्टार्चमा। Store food in the form of glycogen and oil globules, ठिक छ। अनि body is filamentous or parenchymatous। अनि यसमा जुन हुन्छ, यस body is filamentous or pseudo parenchymatous, हैन। त्यसपछि के छ? अनि कन्टेन अनन्युक्लियर्ड सेल्स हुन्छ यसमा। यसले के छ? मल्टी न्युक्लिएटेड सेल हुन्छ, मल्टिन्युक्लिएट सेल हुन्छ, हैन। यसमा के हुन्छ? युनि हुन्छ अनि सिङ्गल हुने गर्छ, युनिन्युक्लिएट सेल, न्युक्लिएटेड सेल हुन्छ र यसमा के हुन्छ? मल्टिन्युक्लिएटेड सेल हुन्छ, ठिक छ। यो भयो कसको? अल्गीको लागि हामीहरू यति पढ्यौँ। अब जुन फर्म हुन्छ, अलिकति बायोमा प्रोनाउन्सिएसन कतै त्यस्तो मिस्टेक भयो भने त्यसको लागि सरी, तपाईँहरू अलिकति राम्ररी बुझेर गर्नु होला, ठिक छ। ल, अब के छ प्रोटोजोआको लागि यहाँ बुझौँ। प्रोटोजोआमा के हुन्छ? प्रोटोजोआ र अल्गीको अब यहाँ मैले के गरेको छु? डिफरेन्स ल्याएको छु ताकि इजी होस्। यो केसको हो? प्रोटोजोआको। प्रोटोजोआको उता गरेको थिएनौँ हामी। Protozoa are single celled animal that belong to the kingdom Protista। यो पनि प्रोटिस्टामा आउने गर्छ। अनि algae are small non flowering aquatic plants containing chlorophyll but lack a true stem, leaves and the vascular system। भनेपछि यसमा के हुन्छ? धेरै कम मात्रामा स्टेम, रुट अनि leaves and the vascular system हुने गर्छ। अनि के छ? अल्गी are small, धेरै सानो हुने, नन फ्लावरिङ हुने गर्छ, एक्वाटिक प्लान्ट हुने गर्छ अल्गीहरू। अब के छ? एनिमल लाइक अर्ग्यानिजम। यसको के छ? एनिमल लाइक, यो त एउटा कुरा त्यो प्रोटोजोआ जुन भयो, यो एनिमल किङडमबाट आयो, यो प्लान्ट किङडमको कुरा गर्दैछौँ। जुन एनिमल लाइक अर्ग्यानिजम, यसमा प्लान्ट लाइक अर्ग्यानिजम हुन्छ। यो हेट्रोट्रोप्स हुने गर्छ, यो अटोट्रोप्स हुने गर्छ। एनिमलको कुरा आयो भने सिधा कुरा बुझ्नु कि त्यसमा फोटोसिन्थेसिसको कुरै छैन, त्यो हेट्रोट्रोप हुने गर्छ। र प्लान्ट यस्तो छैन कि अब प्लान्ट सबै जति प्लान्टहरू छ त्यो सबै अटोट्रोपमै आउँछ, त्यस्तो कुरा छैन। फङ्गी जुन छ त्यो हिट्रोट्रोपमा आउने गर्छ, ठिक छ। अब के छ? इन्जेस्ट फुड पार्टिकल्स, ठिक छ। यसको लागि भनेपछि ingest food particles by phagocytosis अनि त्यसपछि के फ्यागोसाइटोसिस। यसमा के छ? प्रोड्युस their own food अनि बाई फोटोसिन्थेसिस। यसमा के हुने गर्छ? फोटोसिन्थेसिसबाट आफ्नो खाना आफै बनाउने गर्छ, तर त्यसले बनाउने गर्दैन। Do not contain chlorophyll, किनभने यसमा यो फोटोसिन्थेसिस हुँदैन भने क्लोरोफिलको कुरै छैन। यसमा कन्टेन्ट क्लोरोफिल हुने गर्छ। Do not have a cell wall, यसमा सेल वाल हुँदैन। Have a cell wall made of cellulose हुन्छ। Resting unit is the cyst, अनि यसमा के हुन्छ? Resting unit is the spore हुने गर्छ। स्पोरोगेरा मैले पढाएको छु। स्पोरोगेरामा के हुने गर्छ? त्यसबाट स्पोरोगेराबाट के हुने गर्छ? स्पर्मको फर्मेसन हुन्छ भनेपछि त्यसबाट एग हुन्छ अनि पोलिनेसन हुने गर्छ यसबाट। अब त्यसमा के छ एक्जाम्पलमा? यसको अमिबा भयो, प्लाज्मोडियम भयो, युग्लेमा भयो अनि प्यारामिसियम भयो। यसमा के छ? सी विड्स हुने गर्छ, सी विड्स हुने गर्छ अनि ग्रिन अल्गा हुन्छ, अल्गी हुन्छ, रेड अल्गी हुन्छ अनि सानो ब्याक्टेरिया हुने गर्छ। Can cause disease in humans। यसको कारणले यो ब्याक्टेरिया, यसको कुरा आयो भने प्रोटोजोआमा जुन हुन्छ यो के हुने गर्छ? म पहिला नै भन्दैछु, प्रोटोजोआको कुरा आयो भने यो सिङ्गल सेल्ड एनिमल हो, होइन? युनिसेलुलर हुने गर्छ। अनि त्यसपछि यसमा के छ? Can cause disease in human, यसको कारणले ह्युमनमा डिजिज हुने गर्छ। तर यसमा यो मे प्रोड्युस टक्सिन्स, यसले त्यसको भनेपछि टक्सिनको काम गर्ने गर्छ। अनि serve as the foundation of most aquatic food chain। अनि यो produce 70% of the oxygen in the atmosphere। तर अल्गी के गर्ने गर्छ? 70%, 70% of the oxygen in the atmosphere। यसले आफूबाट 70% अक्सिजन के गर्ने गर्छ? डोनेट गर्ने गर्छ एटमोस्फियरमा। यति कुरा थियो तपाईँहरूको के को लागि? प्रोटोजोआको लागि, होइन? अब हामीहरूको केमा आउँछ? एनिमल किङडमको हामीहरू पढ्छौँ। यो मैले एनिमल किङडमको कुरा मैले अलिकति यसमा गरिदिएँ, किनभने स्टार्टिङदेखि नै गर्दैछु। टोटल पाँचवटा डिभिजनको फर्म भएको थियो, त्यो सबै एकचोटि तपाईँहरू हेरिहाल्नु। के पाँचवटा फर्मेसन भएको थियो त्यो सबै मैले यहाँ बताएको छु तपाईँहरूलाई। पाँचैवटा फर्मको लागि पढ्नु, होइन? फाइभ किङडम, फाइभ किङडम यहाँ थियो। फाइभ किङडममा के के थियो? मोनेरा, प्रोटिस्ट थियो, अनि त्यसपछि फङ्गी थियो, अनि प्लान्टा थियो, एनिमलिया भयो, होइन? अनि मोनेराबाट हामीहरूले गरिसकेको छौँ। मोनेराबाट के के बुझ्यौँ? एसेक्सुअल हुन्छ, ब्याक्टेरिया, सानो ब्याक्टेरिया हुन्छ, अनि यो सब गरिसकेको छौँ, होइन? अब हामीहरूको टपिक आउँछ एनिमल किङडमबाट। एनिमल किङडममा हामीहरू गर्छौँ योभन्दा नेक्स्ट क्लासमा। अहिलेसम्मको लागि मैले जति पढाएँ, मोनोकोटिलेडन अनि एन्जियोस्पर्मको फर्म भयो, जिम्नोस्पर्म भयो, त्यसपछि के थियो हामीहरूको? मोनोकोटिलेडन, डाइकोटिलेडन, त्यसको बारेमा पढिसकेको छौँ, होइन? यो सबै तपाईँहरू एकचोटि राम्रैसँग हेर्नु, फेरिदेखि भिडियो हेरिहाल्नु, ठिक छ? ल,